दक्षिण कोरियाको ऐतिहासिक शहर चाङ्वनमा सम्पन्न माम्फ 2025 बहुसांस्कृतिक महोत्सवमा नेपालको कुमारी जात्राले सम्पूर्ण कोरियाली दर्शकलाई मन्त्रमुग्ध बनाएको छ। अक्टोबर 24 देखि 26 3 दिनसम्म भव्य रूपमा सम्पन्न 20औं माइग्रेन्ट्स अरिराङ मल्टिकल्चरल फेस्टिभल माम्फ 2025मा करिब 16 देशका कलाकारहरूले आफ्ना मौलिक संस्कृति र परम्परा प्रस्तुत गरे। त्यसमध्ये नेपालको कुमारी जात्रा झाँकी विशेष आकर्षणको केन्द्र बन्यो। काठमाडौँ उपत्यकाको ऐतिहासिक र धार्मिक सम्पदा कुमारी जात्रालाई मञ्चमा उतार्दै नेपाली टोलीले परम्परागत वेशभूषा, नृत्य र देवी पूजाको सन्देश प्रस्तुत गर्यो। जीवित देवी कुमारीको प्रतीकात्मक झल्कोले कोरियाली दर्शकलाई नेपाली संस्कृतिप्रति नजिक ल्याउन सहयोग पुर्यायो।
And coexist peacefully, creating a truly harmonious culture. Korea and
त्यसैगरी लोकप्रिय गायिका मिलन नेवारले एसियन म्युजिक कन्सर्टमा दमदार प्रस्तुति दिँदै कोरियाली भूमिमा नेपाली संगीतको सुगन्ध फैलाइन्। उनको गायनले दर्शकहरूलाई उत्साहित बनायो र नेपालप्रति सम्मान झनै बढायो। कार्यक्रममा नेपाल, दक्षिण कोरिया, जापान, चीन, मङ्गोलिया, इन्डोनेसिया, म्यानमार, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र कम्बोडिया, भियतनाम, फिलिपिन्स, पाकिस्तान र उज्बेकिस्तान लगायतका देशका कलाकारहरूले सहभागिता जनाएका थिए। माम फाउन्डेसन र चाङ्वन सिटी गभर्मेन्टको सहकार्यमा आयोजना गरेको यो महोत्सवले विविधता र सहअस्तित्वको सन्देश फैलायो।
म विगत 16 वर्षदेखि लगातार यो कार्यक्रममा सहभागी जनाउँदै आइरहेको छु। पक्कै पनि यो कार्यक्रमले यो चाहिँ अब माम्फ भनिसकेपछि माइग्रेन्ट अरिरङ मल्टिकल्चरल फेस्टिभल माम्फ, यो चाहिँ 16वटा देशहरू सम्मिलित यो बहुसांस्कृतिक कार्यक्रम हो। यो दक्षिण कोरियाकै सरकारले माइग्रेन्ट वर्करहरू र माइग्रेन्ट वासीहरूको लागि चाहिँ यो सांस्कृतिक महोत्सवको रूपमा प्रत्येक वर्ष यही महिना चाहिँ मनाइँदै आएको छ, जसमा 16वटा देशहरूबाट आफ्नो देशको भाषा, धर्म, कला, संस्कृतिलाई चाहिँ उजागर गर्ने गरेर र पहिचान झल्किने किसिमको अब यो पोसाक अनि हाम्रो आफ्नो मौलिक बाजाहरू र हाम्रो आफ्नो मौलिक पहिचानहरूलाई देखाउने गरेर झाँकी प्रस्तुत हुने गर्छ। यो वर्ष चाहिँ यसमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि प्रत्येक वर्ष फरक फरक किसिमले फरक फरक समुदायको हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यो वर्ष चाहिँ योभन्दा अघिल्लो वर्ष हाम्रो किराँत समुदायको साकेला हामीले प्रस्तुत गरेको थियौँ भने यो वर्ष चाहिँ हामीले नेवारी समुदायलाई समेटेर नेवार समुदायको झाँकी प्रदर्शन साथै कुमारी रथयात्राहरू हामीले गर्ने तयारी गरिरहेको छौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि हामी प्रवासमा दक्षिण कोरियाको सन्दर्भमा हेर्ने हो भने हामी दक्षिण कोरियामा 90% भन्दा बढी हामी वर्कर मजदुर भिसामा आएका छौँ र कोरियाको सन्दर्भमा यो चाहिँ 3 दिन चल्ने कार्यक्रम हो। त आज चाहिँ विशेष अस्तिदेखि यो सुरु भए पनि आज चाहिँ विशेष अन्तिम दिन र आज चाहिँ भव्य सांस्कृतिक कार्यक्रम हुने गर्छ। यसले चाहिँ कस्तो किसिमको भन्दाखेरि एक त हामी कामबाट थकित हुन्छौँ र कतिपय डिप्रेसका कुराहरू रहन्छ, साथीभाइहरूसँग जमघट हुन नसकिरहेको अवस्थालाई पनि आजको यो कार्यक्रमले चाहिँ साथीभाइहरू बिचमा जमघट गराएर साँच्चीकै नेपालको पहिचान झल्किने किसिमको चाहिँ हामीले अब सांस्कृतिक कुराहरू देखाएर पनि उहाँहरूको जुन नेपालप्रतिको अलिकति माया मोह र नेपालप्रतिको जुन एउटा नेपाल भनेर अलिकति सोचिराख्ने हुन्छ नि त, त्यसलाई पनि यसले चाहिँ कम गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेको छ।
कार्यक्रममा दक्षिण कोरियाका लागि नेपाली राजदूत डाक्टर सीमा माया तुम्बाफेको विशेष उपस्थितिले कार्यक्रमको गरिमा अझ बढाएको थियो। राजदूतले नेपाली समुदायको सक्रिय सहभागिता र सांस्कृतिक प्रदर्शनको प्रशंसा गर्दै यस्तो कार्यक्रमले नेपाल कोरिया सम्बन्ध अझ सुदृढ बनाउने बताउनुभयो।
कार्यक्रम संयोजक योगिता गौतमले नेपालको सांस्कृतिक सम्पदा विश्वसामु चिनाउन पाउँदा गर्व लागेको बताउनुभयो।
पोहोरको भन्दा योपालि चाहिँ प्रमोसन एकदम धेरै साथीहरूले धेरै गरिदिनु भएको छ। त्यो प्रमोसनले गर्दा पनि टाढा टाढाबाट दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ। साह्रै खुसी लाग्यो। यो भनेको चाहिँ हाम्रो बहुसांस्कृतिक कार्यक्रम हो होइन, कोरियाकै यो ठुलो कार्यक्रममै मानिन्छ। यो गेङसाङ नाम्दो भनेको चाहिँ यहाँको अञ्चलबाटै नै भएको हो यो कार्यक्रम चाहिँ होइन। यो ठाउँमा यो 20 वर्ष भयो यो कार्यक्रम सञ्चालन हुन थालेको पनि एकदम विशेष छ। अनि हिजो झन् राजदूत आइदिनु भएछ, एकदम सोचेको भन्दा धेरै राम्रो हुँदै गएको छ। यो पालि हाम्रो परेडको विशेष एउटा थिम हुन्छ नि, त्यो चाहिँ कुमारी जिउँदो भगवानको रूपमा मानिएको कुमारी भगवानको रथ पनि तयार पारिएको छ, उहाँलाई देखाउने अनि लाखे डान्स देखाउने भन्नेको छ। र आज परेडमा पनि नेवारी ड्रेस लगाएर हिँड्ने भन्ने कुरा भएको भएर यसरी नेवारी ड्रेस लगाएर आएको छु। मलाई त एउटा काउन्सिलरको रूपमा पनि काम गरेको भएर होला है, अब गेङसाङ नाम्दोमा बसे पनि धेरै ठाउँबाट फोनहरू आउँछ। अब अरू बेला फोनमा मात्र कुरा गरिरहने मान्छे यसरी भेट्न पाउँदा म नेपालमै छु जस्तो लाग्छ। हरेक उसमा यसरी कार्यक्रमहरूमा भेट भइरहेको हुन्छु होइन, नेपालमै छु जस्तो लाग्छ। र उहाँहरूलाई पनि म विदेशमा छु भन्ने त्यो फिल नहोस् भनेर नै यस्तै कार्यक्रमहरूमा सहभागी भइदिनु हुन पनि आग्रह गर्छु। र मैले फेसबुकहरूबाट होइन धेरै म्यासेजहरू नि पठाइरहेको छु, आउनु हजुरहरूलाई होइन, एक्लो फिल नगर्नु, यस्तो कार्यक्रमहरूमा सहभागी भई अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग नि मिलेर रमाइलो गर्नु। र यो भनेको त हाम्रो नेपालको पहिचान गर्ने कल्चर पनि हो नि त, एउटा फेस्टिभल हो। त्यही भएर नेपाली ड्रेसहरू, नेपाली आफूले सक्ने आफ्नो अब कल्चरमा के छ त्यो गरेर देखाउने ठाउँ हो होइन। हजुरहरूसँग भएको प्रतिभाहरू पनि देखाउन आउनु भन्ने भन्छु र पनि आइरहनु भएको छ। म त एकदम खुसी उहाँहरूदेखि। सायद म आज यो ठाउँमा भएको नि यही नेपाली दाजुभाइ दिदीबहिनीले गर्दा नै यो ठाउँमा छु। म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको व्यवस्थापन हेरिरहनुभएका बाला राई र दीपक रिमालले पनि कार्यक्रमको सफलतामा कोरियामा रहेका नेपाली समुदायको सक्रिय सहयोगको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
पहिला पहिला चाहिँ अब धेरै मान्छेहरूले थाहा हुँदैन थियो, अहिले धेरैले थाहा पाइसक्यो। अहिले यो वर्ष त धेरै टाढोबाट, इन्छनबाट पनि आउनु भएको छ, धेरै टाढोबाट, सौलबाट, पहिला सौल सुवनबाट प्रतिनिधित्व हुँदैन थियो, यहाँ वरिपरि रहेका ख्योङसाङनाम्दो वरिपरि रहेका मात्रै सहभागी हुन्थे। यसपालि चाहिँ अलि धेरै टाढाबाट, सौलतिरबाट नि आउनु भएको छ, इन्छनबाट नि आउनु भएको छ। अहिले धेरै प्रचार प्रसार नि भइरहेछ, धेरै राम्रो भइरहेछ अहिले। यसपालि चाहिँ यहाँ हरेक साल चाहिँ यो टेलिभिजन, राष्ट्रिय टेलिभिजन एमबिसीले प्रत्यक्ष प्रसारण गर्थ्यो भने यो पटक चाहिँ चारवटा अरू मुलुकहरू, अरू राष्ट्रबाट पनि प्रत्यक्ष प्रसारण हुँदैछ। अनि हामीले चाहिँ हरेक वर्ष फरक फरक कल्चरहरू, नेपाल त अब धेरै बहुभाषी, बहुजाति, बहुसंस्कृतिको धनी हो नि त, त्यही भएर हामीले एकैचोटि यहाँ प्रदर्शन गर्न सक्दैनौँ। त्यही भएर हरेक वर्ष एउटा एउटा कल्चरलाई लिएर, जातीय कल्चर, सांस्कृतिक कल्चरहरू लिन्छ। हामीले चाहिँ हरेक वर्ष एउटा कल्चरलाई चाहिँ प्रस्तुत गर्ने हामीले सोच बनाएका छौँ र त्यही अनुसार चाहिँ हामीले प्रदर्शन गर्दैछौँ।
एक त हामी नेपाली, मलाई नेपाली हुनमा हामी सबैलाई गर्व छ र साथै नेपालको यसरी अन्तर्राष्ट्रिय माझमा यसरी नेपाललाई, नेपालको संस्कृतिलाई चिनाउन पाउँदा अत्यन्तै खुसी लाग्दो रहेछ। यसरी नै विविध कार्यक्रमहरू परदेशमा भइरहे अझ नेपाललाई राम्रोसँग चिनाउन सकिन्थ्यो। हाम्रो वेशभूषा, संस्कृति, बहुजातीय कला संस्कृतिलाई प्रवर्धन गर्नु पाउँदा निकै खुसी लागेको छ।
कार्यक्रममा उपस्थित रहनुभएका एनआरएनए दक्षिण कोरियाका निवर्तमान अध्यक्ष एवं वर्तमान संरक्षक बुद्धि गुरुङले यस्ता कार्यक्रमले नेपाली समुदायमा थप उत्साह थप्ने बताउनुभयो।
हाम्रो देश एउटा 36 वर्णको एउटा राष्ट्र हो, फुलबारी हो। त्यसले गर्दा प्रत्येक जनजातिहरूले आफ्नो एउटा कल्चर र आफ्नो परम्परा देखाउन पाएको छ। जस्तै आज हामीले कुमारी भनेर सबैले देखेका छौँ, सुनेका छौँ, तर यो कस्तो हुन्छ, के हुन्छ, यसको अर्थ नबुझ्ने धेरै हुन्छन्। र आज यस कार्यक्रमबाट सबैले कुमारीको अर्थ र कुमारी कस्तोलाई गरिन्छ, कस्तो भन्ने कुरा जहाँसम्म बुझ्न सकिन्छ। र अब आउने समयमा पनि हाम्रो देशमा भएको जनजाति अथवा अनेकौँ जातिहरूले पनि अर्को अर्को तरिकाको एउटा चाहिँ प्रत्येक वर्ष चाहिँ परिवर्तन गर्दै देखाउन पर्छ भन्ने लागिरहेको छ। र नेपालमा त धेरै जात जाति मात्रै नभएर धेरै संस्कृति पनि रहेछ भनेर चाहिँ चिनाउने एउटा परिस्थिति पाएको छ हामीले। हस्, धन्यवाद।
मेरो परिचय भन्नुपर्दा म धनबहादुर मगर विगत 11-15 वर्षदेखि यो कोरियाको चाङ्वन सहरमा कार्यरत छु र यो विगत 2-3 वर्षदेखि यो खेङनाम नेपाली सेन्थबाट आयोजित कार्यक्रम चाहिँ हामी व्यवस्थापकको टोली भएर अब खेङनाम नेपाली समाजले चाहिँ नेतृत्व गर्दै आइरहेको छ। विगतको वर्षहरूभन्दा यो वर्ष अलिकति कोरिया वासी जति पनि नेपाली हुनुहुन्छ लगभग सबै चाहिँ सहभागी भएको महसुस गरेको छु। अलिकति हाम्रो मिडिया साथीहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ यसमा।
आयोजकहरूले नेपालले प्रस्तुत गरेको कुमारी जात्रा र मिलन नेवारको प्रस्तुति महोत्सवकै उत्कृष्ट आकर्षण बनेको भन्दै विशेष प्रशंसा गरेका छन्। यसरी माम्फ 2025 को भव्य समापनसँगै नेपालले कोरियाली भूमिमा आफ्नो सांस्कृतिक र धार्मिक पहिचान उजागर गर्दै विश्वमञ्चमा गौरवपूर्ण छाप छोड्न सफल भएको छ।